झर त भाइ त मुस्किल रहेछ कि गाइस फेरि बाइक हाल्न नि। बाटो यति ध्वस्तै रहेछ कि बाइक तातेर फेरि मैले हाल्दै त एकचोटि कस्तो छ यो खपटाको घर यहाँ देख्न सक्नुहुन्छ। बाटो यति ध्वस्तै रहेछ कि बाइक तातेर फ्यान हानेर फेरि बर्बाद छ। So good morning everyone, welcome back with new vlog. यो भ्लग चाहिँ न्यु इयरको भन्दा पनि न्यु इयर नै भनौँ, न्यु इयरको यो मेरो पहिलो भ्लग, पहिलो मोटो भ्लग है। चङ्कीपुर भन्ने ठाउँसम्म जाने भनेर हिँडेको गाइज हामी। त्यो बाटोहरू कति देखाउने, त्यो यस्तो ध्वस्तै भएर छ अहिले झन्। चङ्कीपुरसम्म जाने कामले हिँडेको। बिहान बिहान टाइमको कुरा गर्नुपर्दा अहिले 7:30 भइसकेछ गाइज। हामी अझै अगाडि जानुपर्ने हुन्छ। यहाँ मन्दिरहरू छ, बरपानी पार्क, सैना मैना 9 रूपन्देही। कस्तो हो बाटो, हालिदिने हो र राहुल एकचोटि? ल गाइज मैले हालिदिएँ त एकचोटि कस्तो छ बरपानी पार्क भन्ने कस्तो रहेछ हालिदिउँ न। बाइकहरू त गइरह, तर मेरो एमटीलाई चाहिँ गाह्रो पर्छ क्या अफरोडमा। टाढै हो क्या, टाढै भए त हामी गइन्न फेरि। भाइ यो बरपानी पार्क भन्ने कता हो?
पार्क उता अगाडिदेखि उता भित्र जानु त, उता अगाडिदेखि।
ए उता हो, ल धन्यवाद। के रहेनछ यार, चल्दिउँ भयो होइन। सो हामी लाग्यो गाइस चङ्कीपुरतिर। जय शम्भो, रक्षा गर्नुहोस् भगवान्, रक्षा गर्नुहोस्। कस्तो घाम नलागे जस्तो भइरहेको त, घाम नलागे जस्तो होइन, घामै लागेको छैन। सो गाइस चङ्कीपुर है, चङ्कीपुर भनेको यही हो। तपाईँहरू कन्फ्युज नहुनु होला, कन्फ्युज। सालजन्डी ब्यारेक रूपन्देही, सालजन्डी यतैतिर त हो, हामी भित्रतिर छौँ के। पहिला त हामीलाई पनि थाहा थिएन हौ यतातिर यस्तो छ भन्ने। सब बस्तीहरू छ यतातिर, अलिकति बाक्लो छ बस्ती, तर दामी छ, राम्रो छ। हामी सिधा गयो भने पहाड भेटिहाल्छ। के हो कालु, टोक्ने हो क्या? अन्त हेर्छस् त, नटोकेस् गाँठे त। ध्वस्त आगो लाएर छ नि यहाँ, बाटो भएर मात्र, नत्र यता भेट्थ्यो होला फेरि। झर त भाइ त मुस्किल रहेछ क्या गाइस फेरि बाइक हाल्न नि। के भयो? आउ बस। छ्या, चङ्कीपुरमै छौँ है, चङ्कीपुरमै घुमिरहेको छौँ। एक राउन्ड लगाएको, यता कता जान्छ थाहा भएन मलाई, तर हाइवे पनि निस्किन्छ होला। औ उहाँ जाने हामी, त्यो घरमा काम छ है, त्यसपछि हामी निस्किने हो। यस्तो भित्रभित्र यस्तो पिच गरेछ भने यार। चङ्कीपुर यहीँ राखेको त बोर्ड, चङ्कीपुर रहेछ के, चङ्कीपुर। यस्तो खतरा पिच गरेछ गाइस यार, यस्तो भित्रभित्र है। यो खपटाको घर यहाँ देख्न सक्नुहुन्छ, खपटाको, तर भित्र चाहिँ प्लास्टर गरेको कि के हो खै। यस्तो शीतल हुँदो यो घर त। यो गोपी कृष्ण पट। सो हामी लाग्यो है त भित्र।